नमस्कार। आज हामी यस्तो स्वभाव, यस्तो प्रब्लम जो चाहिँ लतमा, विशेष गरी अल्कोहल, ड्रग अथवा गाँजाजन्य पदार्थको लतमा नझुमिकन बस्न नसक्ने, त्यही स्वभाव, त्यही बानी, त्यही क्रेभिङ, त्यही इच्छा, त्यही रहर, त्यतैतिर मरिहत्ते, त्यतैतिरको लगाव, त्यतैतिरको प्यास, त्यतैतिरको प्रेम, अट्याचमेन्ट छ नि, त्यो केमिकल र त्यो केमिकल लिइसकेपछिको त्यो सहजता, मजा अथवा युफोरिया अथवा वज्र के के छ नि नाम, अथवा झ्याप अथवा ट्रिप अथवा होइन चिल अथवा चार्ज, अरू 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 वज्र, अरू कुल मजा हो। यो चिजमा चाहिँ परेको, फसेको अथवा त्यतातिर रहेको, त्यतातिर चिप्लेको अथवा त्यतातिर प्रब्लममा आएको एउटा जुन समस्या जसलाई एडिक्टिभ पर्सनालिटी भन्छ, त्यो स्वभावमा, त्यो समस्यामा अथवा त्यो तर्फ ढल्केको विषयमा थोरै बहस गर्न ट्राई गरौँ, ठिक छ? अब धेरै मात्रामा खाने र खाइराख्ने, पिउने, तान्ने, कता कता छिराउने के के छ है, चार पाँच ठाउँबाट छिराउने छ, नाकबाट, हरि नसाबाट, हरि मुखबाट, कता कताबाट है, नसा ससा कताबाट छिराउने, भित्र पठाउने, जसरी हुन्छ त्यो भित्र पठाएर ब्रेनसम्म नपुर्याएसम्म मजा, अरू मजा मजा होइन जस्तो अथवा यो गलत हो भन्दा पनि यही मजा लुट्ने एउटा समस्याको विषयमा बहस गरौँ, जुन तपाईँहरू त्यसमा भोगेर, फसेर अथवा त्यसमा चिप्लेर तपाईँहरू यहाँसम्म केही महिनाका लागि दुःख पाउनुभएको छ र यो दुःख सुखमा बदल्नको लागि यही यस्ता ज्ञान, आइडियाहरू, यस्ता यो हुन्छ नि अवेरनेस, यस्तो होइन, यस्तो क्लासले चाहिँ तपाईँलाई केही हेल्प गर्छ भन्ने कुरामा मध्यनजर गर्दै आजको बहस मैले उठान गरेँ, ठिक छ? अब आवश्यकताभन्दा बढी र लामो समयसम्म त्यो चिजहरू, केमिकलहरू, कसैलाई ओपियोडहरू, कसैलाई मारिवानाहरू, कसैलाई अल्कोहलहरू, कसैलाई अन्य मिक्स हुन्छ नि तपाईँले फर्मुलाहरू, केमिकलहरू, त्यो लिनुपर्ने, त्यसका लागि चाहिँ भयो पुग्यो भन्ने थाहा हुँदा हुँदै नाइ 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 त्यही ट्रिप चाहियो भने जस्तो नि, नाइ मलाई त्यही ट्रिप चाहियो भने जस्तै त्यो लिनुपर्ने बाध्यता, अरू समस्या, अरू विषय, अरू खुसी, अरू रमाइलोलाई अहिले साइड लाउँ, त्यत्तिकै रमाइलो आइहाल्छ नि, त्यसपछि त अरू विशेष दुःख गर्नु पर्दैन, त्यही आनन्द, त्यही ढुक्क, त्यही शान्त, त्यही होइन चिल, त्यो मस्तको लागि धेरै कहाँ दुःख गरिराख्ने, धेरै कहाँ गइराख्ने, टक्क लियो, त्यसले काम गरिहाल्छ, काम गरेपछि मलाई चाहिएको खुसी आनन्द आइगयो, त्यो युफोरिया मिलिगयो, त्यो डोपामिन फुल हाई भइगयो, म खोजेको यति त हो भने जस्तो। सुरु सुरुमा क्युरियोसिटीको लागि, कसै कसैकोमा हकमा मेन्टल डिसअर्डर भएका कारणले त्यसको एफेक्ट स्वरूप, र कसै कसैको हकमा चाहिँ अब यसो फस्दिएर साथीहरूले यसो खुवाइदिएर, कसैलाई फसेको अचानक साथीहरूले दुःख दिए, खाइदिनु बाध्य बनाए, कसैको के रहेछ, ओहो विशेष छ कि क्या हो भनेर, कतिले आफ्नो अरू डिसअर्डरको कारणले त्यो त्यतातिर जाने बाध्य भएर, र कसै कसैको हकमा चाहिँ पर्सनालिटी दोहोऱ्याएर स्वभावै त्यस्तो कि अलि मजै लुटाउन भन्दा लुटाउँ लुटाउँ के भयो त, त्यो क्या हुआ टाइपकोले, के होला त, के भयो त, के हुन्छ त, भइगयो त भन्ने आधारमा पछि गएर सुरुमा आफूले त्यसलाई तानेको, पछि गएर त्यसले आफूलाई तानेको कन्डिसन, ठिक छ? जुन चिज चाहिँ हरेक एङ्गलबाट गलत हो भन्ने, तपाईँ आफ्नो बच्चालाई नै खुवाउन नसक्ने, तपाईँको श्रीमतीलाई नै खुवाउन नसक्ने, तपाईँको बुवा आमालाई नै खुवाउन नसक्ने, तपाईँको दिल से त्यो चिज तपाईँको नियतले कहिले खुवाउन सक्दैन, तर त्यो तपाईँलाई नभई हुँदैन। फेरि त्यो चिज तपाईँको प्याराहरूलाई बिर्सेर नि झुकेर नि उनीहरूले नलिउन् नखाउन् भन्ने थाहा छ र पनि आफू चाहिँ हेल्पलेसनेस भएको अवस्था भनेको असहाय भएको, त्यसको अगाडि झुक्न बाध्य भएको अवस्था, त्यसको अगाडि विवश भन्छ नि, म सक्दिनँ, यो बिना म टिक्न सक्दिनँ, यो बिना म रहन सक्दिनँ भन्ने अवस्था हो। यो अवस्थामा फँसेका साथीहरूको लागि आजको बहस हुन्छ। सुरुमा मैले के भने, धेरै मात्रामा नभई नहुने, चाहिने चाहिने, धेरै ट्रिप पनि हान्नु पर्दैन, अलिअलि अलि बढाएपछि ट्रिप पनि हान्छ जस्तो, कसै कसैलाई त्यो मजाको चरम सीमा नआएसम्म नछोड्ने, त्यो मात्रा र समय, मात्रा पनि बढी चाहिने, समय पनि बढी चाहिने।
कसै कसैको लागि चाहिँ होइन ठिक छ, यति भयो मलाई पुग्छ, मलाई यति चाहियो ट्रिप, अरू मलाई पर्दैन, एकछिनमा थपौँला भने जस्तो। कसैको लागि चाहिँ ढलेर पुरै त्यो ल्याङ्गै नभएसम्म नसक्ने त्यो अवस्था, टोलरेन्स भन्छ जसलाई यो ड्रगको भाषामा। कसै कसैलाई चाहिँ होइन यति भए पुग्छ मलाई आज, अब एकछिनपछि थपौँला अथवा आजलाई पुग्यो भन्ने अवस्था। यो भन्छ एडिक्टिभ पर्सनालिटी। यस्तो पर्सनालिटी भनेको ट्रेड, स्वभाव, गुण, त्यस्तो क्यारेक्टरिस्टिक्स, त्यस्तो एटिट्युडहरू, त्यस्तो माइन्ड सेटहरू, त्यस्तो मनस्थितिहरू, त्यस्तो डिजायरहरू, त्यस्तो सेल्फ। अर्को भनेको चाहिँ छोड्नको लागि पनि ट्राई गर्ने, खानको लागि पनि हत्या नै गर्ने क्या, छोड्न नि ट्राई गर्ने, फेरि ट्राई पनि गर्ने, खोज्ने नि, छोड्ने, त्यो स्वभाव याद गर्ने, छोड्न नि खोजेको छ, खान नि गएको गइछ। अर्को यो कुराले गर्दाखेरि अरू पर्सनालिटीले नि यसलाई एफेक्ट गर्ने, अनि यसले पनि अरू पर्सनालिटीलाई एफेक्ट गर्ने। जस्तै कसैलाई नार्सिस्टिक बनाइदिने, आपत पारिदिने अरूलाई, कसैलाई एन्टिसोसल बनाइदिने, पुरै दुःख दिने, कसैलाई अब प्यारानोइड बनाइदिने, शङ्का लाग्ने जीवनसाथीहरूलाई अथवा आफूलाई पनि, कोही कोही डिपेन्डेन्सी बढी हुने, कसैको सिचुएसनहरू एभोइड गर्ने, र सकेसम्म एक्लै, सकेसम्म धेरैको चाहिँ एक्लै मजा आनन्दले चुपचाप लुट्ने समस्या, चुपचाप केही चाहिएन मजाले। कोही कोही मात्रै साथी चाहिने हो यो सेवन गरेपछि, कोही कोहीलाई मात्रै साथी चाहिन्छ। प्रायःलाई पछि प्रब्लम भइसकेपछि यो समस्याहरू हुन्छ, क्लिनिकल्ली नै पीडित भएपछि यो साथी साथी भन्ने हुँदैन, चाहिँदैन, त्यतातिर जान मनै लाग्दैन, सोसलाइज हुन नै मन लाग्दैन। खाने साथी पनि खाउँ बरु सँगै खाउँ, त छुट्टै म छुट्टै भन्ने हुन्छ। प्रायः जसो एक्लै मजा लुट्ने समस्या, यो स्वभाव जसले गर्दा जस्तासुकै रिस्क लिने बिहेभियर पनि गर्न पछि नपर्ने। सबैलाई त्यो सबै हुँदैन, तर मिक्स हुन्छ, कसैलाई हुन्छ कसैलाई त्यो हुन्छ। जे पनि ड्राइभिङ गर्ने त्यस्तै जाने, अनसेफ सेक्स होइन, अनैतिक हरकत, यौनजन्य हरकत गर्न नि तयार, खर्च त्यस्तै गुटुङ टुङ टुङ पुरै। टिप्स उसले एउटा भाइ हुनुहुन्छ, अल्लाह अल्लाह अब 2000 जति खायो भने ऊ 5000 चाहिँ टिप्सै दिने हो। त्यो ग्रान्डियोस फिल क्या, मजा आउने क्या, मैले दिएँ टाइपको। ऊ डिस्काउन्ट त त्यसले डिस्काउन्ट दियो कि उसलाई रिस उठिहाल्छ। डिस्काउन्ट शब्दै युज गर्नु हुँदैन त्यो होटलवालाले, सर यति भयो हल्का डिस्काउन्ट गरिदिए, यति डिस्काउन्ट किन चाहियो डिस्काउन्ट, बरु टिप्स लाख। त्यो स्वभाव क्या आफ्नो भित्र, त्यो आफू इमोसनल्ली गुड फिल गर्नको लागि दिनुपर्छ भन्ने मान्यता, त्यो स्वभाव। कसैको लागि कसै कसैको हकमा चाहिँ आर्ग्युहरू स्वीकार्न नसक्ने, कसैले कम्प्लेन गर्यो, कमेन्ट गर्यो, हो यो होस्, ऊ राइट छे भन्दा पनि ऊ ठिक छे, उसले भनेको कुरा हो, मेरो जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण कुरा उसले भने ठिक हो भन्दा नि म नसक्ने डिल गर्नु सक्दै नसक्ने, आर्ग्युहरू बढी गर्ने, बहसहरू बढी गर्ने, उत्तरहरू दिन बढी खोज्ने, आन्सरहरू रेडिमेड हुने अथवा अनहेल्दी हुने, अथवा यो आन्सरै हावाको हो काम नलाग्ने हो तैपनि दिन बाध्य हुने, त्यसलाई त्यो नदिएसम्म चुप लाउन नसक्ने बन्ने नि। अब जस्तै ननसेन्स वर्ड बोलिदिने होइन, वर्ड के शब्द बिज्ने, माइतीतिरको ट्याग लगाइदिने, अथवा हुन्छ नि महिलालाई लाउने आरोप लाउने केही ट्यागहरू लगाइदिने, लगाइदिएपछि चुप लगाइयो नि त। उसलाई चुप लाउनु बाहेक उसले भनेको कुरा नसुन्न परोस्, बरु जेसुकै उसलाई गाह्रो सजिलो मलाई मतलब छैन, किन उसको फिलिङ चाहिँ म किन फिल गर्छु र, आफ्नो फिलिङ चाहिँ त राम्रोसँग मजा आइरहेको छैन, अझै थप्नुपर्ने कहाँ उसको फिलिङमा भन्न सक्छु, उसलाई जेसै फिल होस् मलाई मतलब विषय भएन। चुप लाउन बरु झगडा गर्ने, पिट्ने अथवा डायलग दिने, हेप्ने, कसै दिने, कोही कोही हकमा हिँड्ने, बेलुकाखेरि आइदिने, राति आइदिने, कोही कोही हकमा चाहिँ तैँ चाहिँदैन भनेर साइड लाउने, कोही डिभोर्स दर्ज गर्न जाने, कोही घर छोडिदिने, 8 दिन 10 दिन केही सल्लाह नगरी, केही फोन नगरी पुरै स्विच अफ गरेर गइदिने, कहाँ कहाँ गइदिने है, बरु अरूहरूको प्रस्टिट्युटहरूसँग सम्बन्ध बनाउने, उतैतिर इन्जोय गर्ने, घर नआइदिने, आए पनि फेरि त्यही ल्याङ जिन्दगीमा आउने, बच्चाहरूको केयर राम्रो, यो स्वभाव है। फेरि माया लाग्ने तर व्यवहारमा देखाउन नसक्ने यो पर्सनालिटी। यो पर्सनालिटी के हुन्छ भने यस्तो यस्तो अनहेल्दी र रिस्क टेकिङ बिहेभियर बढी हुन्छ, जसले गर्दा दुर्घटना नै घट्ने कहिलेकाहीँ। कसै कसैलाई अनहेल्दी यौनजन्य हरकतका कारण HIV लागेको जस्तो, अनि यौन रोग लागेको जस्तो है, खर्च पैसा सिद्धिने जस्तो, धेरै खर्च गरिदिएर प्लानहरू अनहेल्दी प्लानहरू गरिदिएर परिवारले स्वीकार्न नसक्ने खाले प्लानहरू, यस्तो व्यवहार गरिदिने। उसलाई त्यो व्यवहार धेरैलाई चाहिँ मजा आउने, थोरैलाई चाहिँ मजा नआए पनि डिल गर्न नसक्ने, धेरैलाई चाहिँ त्यो हुन्छ नि त्यो त्यो पनको त्यो हुन्छ नि, त्यो मजा आउँछ। त्यो गाँजा खोज्दै जाँदा, गाँजा मार्दै गर्दाको होइन, त्यो साथीहरूसँग हेराइ उनीहरूको बसाइ, त्यसलाई अह मजा आउँछ। त्यो अर्कालाई हेर्ने चाहिँ आमा गाँजा खाइरहेछ अन्त अरू चाहिँ डराउने क्या, त्यो यो प्रब्लम नहुनेहरू परिवारै डराउने त्यो त, तर उसलाई चाहिँ एकदम मजा आउने क्या। त्यो सोचेदेखिबाट हिँडेदेखिबाट खाना, त्यो बरु खाना एकछिन त के हो र, तर त्यो प्रोसेसै मजा आउने क्या, त्यो प्याकेजै, त्यो गफ त्यस्तै होइन, उसको त्यो कठिन जोगिनु पर्दाको, पुलिससँग जोगिनु पर्दाको सबै उसलाई मजा आउने क्या, ला सजिलो लाग्ने हुन्छ नि, त्यस्तो फिल हुने है। ऊ भीम सरले भन्नुभयो कति मजा आएको थियो। अब रक्सी भट्टीमा अथवा बुढी आइदियोस् जस्तो फिल आइदिने हुन्थ्यो, लगिदिने हुन्थ्यो, माया देखाइदिनु हुन्थ्यो भने जस्तो गरी फेरि माया आइदिएपछि फेरि उसँग झगडे क्या, के खाले के खाले स्वभाव उसको, बुझ्नै नसक्ने स्वभाव, झुट बोल्न नि त्यस्तै तयार होइन, जे पनि प्रपञ्च रच्न तयार। अब कुकुर स्वभाव भएका छन् नि, एन्टी सोसल छ भने षड्यन्त्र गर्न तयार, अनि एडिक्टिभ छ भने होइन त्यो मजा लाग्नको लागि जे पनि भन्न तयार, त्यो चिजमा गर्नको लागि फोहोर होस् मतलब छैन, कोठा फोहोर होस्, गन्ध होस्, त्यो मतलबको विषय होइन। दुङ दुङ गनाएर आफ्नो जीवनसाथीलाई आपत परोस्, त्यो गन्ध आपत परोस्, त्यसले गरेको त्यो हिँडाइ आपत परोस्, त्यो मतलब विषय होइन। तर आफूलाई त्यो ट्रिपमा मजा आउने, त्यो ट्रिप मजा नआए नि चाहिने, त्यो ट्रिप त्यो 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 पन्चमा चाहिँ ऊ रहनु पर्ने एउटा स्वभावलाई एडिक्टिभ पर्सनालिटी भन्छ, बुझ्ने। र त्यो अर्को महत्त्वपूर्ण कुरा भने त्यो पर्सनालिटीबाट मुक्त हुन नसक्ने, त्यो पर्सनालिटी चाहेर पनि मुक्त हुन नसक्ने, कतिले त चाहँदै नचाहने, ट्राई गर्न पनि कोसिस गर्दा पनि नसक्ने, नचाहने। त्यसको लागि विशेष ट्रिटमेन्ट चाहिन्छ उसलाई। त्यही भएर कतिपयलाई चाहिँ विशेष ट्रिटमेन्ट प्लान भन्छ रिहेबिलिटेसन सेन्टरलाई, त्यही यो विशेष ट्रिटमेन्ट प्लानमा राखेको हुन्छ। कति बाहिर पनि त्यस्ता ट्रिटमेन्टमा बस्नुपर्छ, एएनए मिटिङहरू बस्नुपर्छ, क्लिनिकल्ली सपोर्टमा जानुपर्छ, साइकाट्रिस्टहरू, काउन्सलरहरूको, फ्यामिली सिस्टमहरू थेरापीहरू मिलाउनु पर्ने हुन्छ, आफूले आफूलाई बाउन्ड्रीमा राख्नुपर्ने हुन्छ, अनेक गर्नुपर्ने हुन्छ। तर उसले के गर्छ, परिस्थितिले उसलाई त्यस्तो बनाउन दिँदैन, त्यो वेमा जान दिँदैन, अथवा कतिपय त आफै नै जान दिँदैन, उसले आफूलाई प्रब्लमै स्वीकार्दैन। अर्को महत्त्वपूर्ण कुरा आफूलाई प्रब्लमै स्वीकार्दैन, बरु भन्छ त अरूलाई समस्या, तिमीहरू समस्या हो, हामी समस्या हो, म कहाँ समस्या हो, तिमी हो समस्या। कतिले भन्छ तिम्रा कारणले हो, अथवा कतिले भन्छ केही पनि भएको छैन, के समस्या देखिरह भन्छ। धेरै साथीहरूलाई केही पनि नभई नभई रिहाब ल्याएको भन्ने छ, हुन्छ कतिलाई केही भएको छैन किन रिहाब ल्याएको होला, तिनीहरूलाई रिहाब ल्याउने कस्तो सेन्सिटिभ डिसिसन गरिरहेको छ, गरिसकेर यहाँ ल्याएर राखिदिइसके तै पनि भन्छ केही पनि भएको छैन भन्छ त नि, कि त उनीहरूको प्रब्लम हो कि त तपाईँले नबुझ्या हो। उनीहरूको प्रब्लम हुने सम्भावना कम हुन्छ किनभने उनीहरू फ्यामिली छन्। मैले ग्रुप धेरै भएर उसलाई भनेको उनीहरू राइट भन्न खोजेँ होइन, तर बिहेभियरली तपाईँहरूको प्रब्लमेटिक बिहेभियर भएको कारणले निदाउने साथीलाई यता हेर्नै निर्देशन दिनुपर्छ क्या होस् चिफले, सकेसम्म ननिदाउन ट्राई गर्नु, निदाउनु भयो भने मजाले अरूलाई डिस्टर्ब नगरी निदाइदिनु, घाम छ मिठो होइन। त्यो पन अब यसको लागि के हुन्छ त, एक त एक्सेप्टै गर्दा फेरि अर्को स्वीकार्न भन्ने चाहिँ त्यो रग रगमै नहुने, बर्बादै भइसकेको स्वीकार्दैन, डिभोर्स हुन लागि स्वीकार्दैन, किडनी जान लागि स्वीकार्दैन, स्वीकार्दैन त्यसलाई नर्मल देख्छ क्या, त्यत्रो बिहेभियर प्रब्लमलाई नर्मल देख्दैन होइन, नर्मल बनाउन चाहँदैन, तर सेन्सिटिभ कुराहरूले उसले ढङ्गै पुर्याउँदैन। त्यस कारण के बुझ्नुपर्छ भने मेरो स्वभाव चाहिँ कस्तो रहेछ भन्नु थाहा पाउनुपर्छ। त्यस्तो मुड छिनछिनमा बदलिरहने, एकछिनमा कस्तो गुड फिल हुने, एकछिनमा कस्तो आफूलाई घृणा गरेको छ, घरि अरूलाई घृणा गरेको छ, घरि परिवार दोषी दिएको छ, त्यसलाई बे गरेर मेरो जिन्दगी बर्बाद भयो भनेको छ, घरि मै दोषी दिएर त्यसलाई मै बर्बाद गरेँ भनेको छ, घरि कतिपयको हकमा त प्रायलाई चाहिँ अरूलाई दोष दिन्छ, कसै कसैलाई आफूलाई दोष दिन्छ, कोही कोही अरूलाई गाह्रो भयो मेरो कारणले म त खतमै भइसकेँ यार, म त बर्बाद भइसकेँ भनेर बाँच्न मन नलाग्ने सोध्छ। कसै कसैले तिनीहरू गलत हुन् त्यस कारण म बाँच्नु हुँदैन, यो धरतीमा तिनीहरूले मलाई बाँच्नै दिएनन् भन्ने हुन्छ। कतिले चाहिँ म कति निकृष्ट भएँ यार, मैले यिनीहरूलाई साह्रै गाह्रो बनाएँ, म बाँच्नै हुँदैन जस्तो हुन्छ। सुसाइडल थटहरू, सुसाइडल आइडिएसनहरू, सुसाइडल प्लानहरू आइदिन्छ। कतिपय हकमा डिभोर्सको सोचिदिन्छ, कतिपय हकमा छोरछोरी पनि कस्तो मेरा मूर्ख बने भने जस्तो, छोरछोरी मेरा होइन, कोही मेरा होइन जस्तो लाग्छ, टाढाको चाहिँ आफ्नो जस्तो लाग्छ, आफ्नो चाहिँ टाढाको जस्तो लाग्छ, टाढाको चाहिँ कस्तो बुझ्ने जस्तो लाग्छ। तपाईँलाई केही दिन सहिदिएको त्यसले पनि बुझ्न छोड्छिन् या छोड्छन्, तपाईँको पैसामा लटपट्या होला त्यही पनि तपाईँ पैसा दिएपछि त्यो पनि छोड्छन्। कसै कसैलाई तपाईँको फिल, तपाईँको त्यो पन हुन्छ नि, त्यो राम्रो पन छ क्या एउटा साथीहरूको, त्यो पनप्रति आकर्षित भएर मात्रै तपाईँसँग अट्याच भएको, रियल उसले त्यो बिहेभियर भोग्यो भने त्यो पनि उसलाई गाह्रो बनाइदिन सक्छ। किनभने यो प्रब्लम जसलाई भयो नि, मलाई भयो नि, तपाईँलाई भयो नि, अरूलाई भयो नि, यो प्रब्लम प्रब्लमेटिक हो। यसले कि त आफूलाई दुःख दिन्छ कि अरूलाई दुःख दिन्छ कि दुइटालाई दुःख दिन्छ, बुझ्ने? दुःख दिँदा फेरि यति एक दुई दिन दुःख दिने हो र लगभग सधैँ दुःख दिन्छ, लामो समयसम्म दुःख दिन्छ। जिम्मेवारी बोध गर्न सक्दैन, बोध गऱ्यो भने त्यसलाई हिँड्न सक्दैन, होइन? आफूले पाएको आपद र आफूले दिएको आपदलाई राम्रो एनालाइसिस गर्न सक्दैन, चुप्प लाएर यो गर भने गर्न सक्दैन, त्यो नगर भने नगर्न सक्दैन, यो नगर भन्ने कुरा गर्छ, त्यो गर भन्ने कुरा गर्दैन। ठ्याक्कै प्राय सेफ्टी बिहेभियर कि त माल एडेप्टिभ बिहेभियर हुन्छ क्या। कि सेफ्टी बिहेभियर भनेको आफू सुरक्षित हुनको लागि जे पनि गर्न तयार, माल एडेप्टिभ भनेको ठ्याक्कै उल्टो व्यवहार, ठ्याक्कै उल्टो व्यवहार के गर्नै नहुनुपर्ने व्यवहार गर्छ, गर्नै नहुनुपर्ने व्यवहार गर्छ। अनि कतिपयले चाहिँ अब मलाई हेल्प चाहिएको छ भन्ने फिल गर्छ र ठाउँ देख्दैन अथवा भन्न जताउन सक्दैन। कतिपयले चाहिँ आफूलाई हेल्प चाहियो भने फिलै गर्दैन, हेल्प बरु त्यसलाई चाहियो होला, मलाई किन चाहियो भन्ने हुन्छ। कतिले चाहिँ आफूलाई हेल्प चाहिएछ भन्ने हुन्छ, सम्बन्धित ठाउँ जानु पर्दैन, हेल्प त्यो मलाई हेल्प मात्रै चाहियो जस्तो गर्छ, मिलाउला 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 भन्दै बिगार्छ। जहिले उसले मिलाउन भन्न छोड्दैन, तर ऊ जहिले उसको बिग्रिने चाहिँ कहिल्यै छोड्दैन फेरि, बुझ्ने? त्यस कारण यो पर्सनालिटी चाहिँ मा चाहिँ काम गर्नुपर्छ। यो स्वभावमा मुख्य कुरा चाहिँ त्यो एङ्गर त्यस्तै, आवेगी त्यस्तै, फिलिङ्स अनकन्ट्रोल त्यस्तै, माया नगर्नु पनि ठाउँमा गएर पुरै अँगालो मारेर हुन्छ, माया गर्ने ठाउँमा पुरै थुकिरहेको हुन्छ। जो जसलाई माया गर्नु पर्दैन त्यो खास हेल्दी होइन, त्यो माया त्यो भनेको माया माया होइन, त्यसलाई पुरै साथ दिया हुन्छ, अँगाले हुन्छ, उसको अँगालोमा परेको हुन्छ, उसको साथमा परेको हुन्छ। जो चाहिँ आफ्ना हुन्, जो चाहिँ आफ्नो लागि मरिहत्ते गरेका छन्, जो चाहिँ आफ्नो बेटरमेन्टको लागि लागि परेका छन्, तर ऊ चाहिँ आफ्नै देख्दैन उसले, किनभने मलाई व्यवहारिक रूपमा चेन्ज गर्नु नै उनीहरू प्रब्लम हो भनेर देख्छ। बरु उनीहरू व्यवहारिक चेन्ज भयो भने मलाई सजिलो छ भन्ने बुझ्छ। मलाई व्यवहारमा परिवर्तन गराउनु नै उनीहरूको प्रब्लम, उनीहरू दोषी हो, उनीहरू समस्या, उनीहरू मूर्ख हुन्, म मेरा विरोधी हुन् भनेर बुझ्छ भने मलाई जसले चाहिँ यही ल्याङ जिन्दगीमा स्वीकार्छ त्यो चाहिँ महान जस्तो लाग्छ, त्यसको चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ, जुन उनीहरू चाहँदैन, किनभने त्यो बिहेभियर अनहेल्दी बुझ्छन् उनीहरूले, त्यो बिहेभियर ठिक बुझ्दैनन्, बुझ्ने? र जति भन्दा नि लाग्दैन। फेरि अर्को लक्षण, जति भन्नुहोस् न, ढोगोस्, रोस्, पोलोस्, या गुवा गुवा परिवारहरू रोस्, लाग्दैन। यो पुरुषलाई पनि महिलालाई पनि, यहाँ पुरुष रिहा भएको कारणले पुरुषलाई मात्रै भने जस्तो होइन नि, फेरि महिला रिहामा पनि त्यही हो नि फेरि, बुझ्ने? महिला रिहामा पनि कुरो यही हो, अलिकति यहाँ अलिकति पुरुषसँग सम्बन्धित विषयहरू बढी हुन्छ, बेस कतिको एन्टिसोसल बढी हुन्छ, कति नार्सिस्टिक बढी हुन्छ भने महिलाको हकमा अलिकति बोर्डर लाइन बढी हुन्छ है, अलि फिलिङ्सको इमोसनल समस्याहरू बढी हुन्छ उतातिर। कुरो चाहिँ बहस चाहिँ यही हो, जति नगर भन्यो त्यही गर्ने। त्यसलाई विशेष गरी के प्यासिभ एग्रेसन भन्छ क्या, चुपचाप हुन्छ भन्ने तर गर्दै नगर्ने, हुन्न भन्ने, गर्दिनँ भन्ने, गर्ने, गर्छु भन्ने, नगर्ने, एकछिन होइन, झुक्किएर होइन, बार बार लगातार र सधैँ त्यही पर्सनालिटी, त्यही स्वभाव, बुझे? अनि अर्को त महत्त्वपूर्ण कुरा के हो भने प्याच प्याची त्यो हुन्छ नि, केही कुरा बोल्नै नदिने, केही कुरा तर्कै राख्न नदिने, केही कुरा भुइँमा खसाउनै नदिने, त्यसको आर्ग्यु गरिहाल्नु पर्ने, त्यसमा डिफेन्स गरिहाल्नु पर्ने, र आफूले चाहिँ दिएको दिए गर्नुपर्ने, उसले केही बोल्नै नहुने। तपाईँले दिएको त्यो लगातार प्रहार चाहिँ उसले बोल्नु हुँदैन, तर उसले केही चुस्स एउटा राय राखिन् भने नि तपाईँले त्यसको लागि प्रहार अत्याधिक गर्नुपर्ने, यो स्वभाव। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो ट्रिप नभइकन टिक्न नसक्ने। सक्छु भन्छ, सक्छु भए गर्दै खै त गरे त नि, सक्छु जस्तो लाग्छ फेरि सबै कुरा है। र हामी जस्तै घट्छु, घट्न सक्छु जस्तो लाग्छ, त घटिँदैन नि, त्यही हो है फ्याक्ट। फेरि याद गर्नु, तपाईँलाई साइकोलोजिकल होला, मलाई फिजियोलोजिकल होला, प्रब्लम चाहिँ उस्तै उस्तै हो है, लगभग बुझ्ने। अब फिजियोलोजिकल भएर धेरै अब यसको लागि धेरै ट्रिटमेन्ट अब आवश्यक महसुस हुँदैन र यसलाई अलिक नेग्लिजेन्स गरिन्छ। तर साइकोलोजिकल भएर अलिक ट्रिटमेन्ट आवश्यक महसुस भएर तपाईँलाई अलि विशेष प्राथमिकता राखेर प्रब्लम चाहिँ दुइटैलाई भने मैले, बायोलोजिकललाई पनि साइकोलोजिकललाई पनि। यहाँ अलिक साइकोलोजिकल बढी भएको कारणले, किनभने ड्रग, यो बाइपोलर, यो डिप्रेसन अथवा यो एडिक्सनहरू त साइकोलोजिकल भएको कारणले साइकोलोजिकल यो कन्टेन्ट बढी फाले है। हुन चाहिँ मलाई नै भने हो यो, त्यसरी बुझ्नु नि, ए ठुलो हुन्छस् होइन नि, मलाई पनि जम्मैलाई जो जो यो जुन छ स्वीकार्दैनन्, एडहेरेन्स भन्छ क्या, नस्वीकार्नेहरूलाई त्यो वेमा नहिँड्नेहरूलाई, मलाई, उसलाई, त्यसलाई, सबैलाई यो कन्टेन्ट हो है, विषय हो, बुझ्नै, त्यो कुरा ध्यान दिने। र अर्को महत्त्वपूर्ण कुरा के हो भने अब सुरु सुरुमा त बेलुका बेलुका हुन्थ्यो, अलिपछि दिउँसोदेखि हुन्छ, कहिलेकाहीँ त बिहानैदेखि पनि खाने, धेरै खाने, लामो खाने, खानुपर्ने खानुपर्ने खानुपर्ने, लिनुपर्ने, त्यसैमा बस्नुपर्ने, अरू व्यवहार डामाडोल होस् स्वीकार्छ उसले, डामाडोल सिद्धो स्वीकार्छ, खुट्टो काट्नुपर्ने कन्फर्म छ तै पनि घोच्छ, काटिसकेर पनि घोच्छ, यहाँ काट्यो घोच्छ नै, किनभने त्यो उसको प्रब्लम हो क्या, त्यो समस्या हो। जेसुकै होस्, किडनी सिद्धोस् घोच्छ, हाल्छ, छिराउँछ, जेसुकै होस्, कलेजो जहाज, उसको त्यो मतलब, किनभने उसलाई अहिले नै त्यो ट्रिपमा बस्नु परेको छ, भोलि पर्सिको होइन कुरो चाहियो, भोलि पर्सि जे गरौँला, बरु छोडौँला भोलि पर्सि, जहिले भोलि पर्सि छोडौँला, अहिले ट्रिपमा बसौँ हुन्छ, फेरि छोडिहालिन्छ नि, मिलाउँछु भन्छ, कहिले पछि भोलि पर्सि, त्यो भोलि पर्सि उसको लगभग कहिले आउँदैन। उसले छोड्या दिन भनेको कि त कोही कोहीको हकमा चाहिँ अब क्रियापुत्री बसेको बेलामा कोही कोहीले छोड्छन् त्यति दिनलाई, कतिपय त त्यही दिन पनि टुच्च चुच्च दिइरहेको हुन्छन्। र छोड्ने नै भने चाहिँ कि त हस्पिटल बेडमा बसेको बेलामा विशेष ट्रिटमेन्टमा लानै पर्यो जबरजस्ती भने, होइन भने पुनर्स्थापना केन्द्र आएर छोड्ने हुने हुन्छ। उसको मुखमा रियामा बसेको बेला बाहेक लगभग लगभग प्रायः छोड्ने स्थिति हुँदैन, बुझ्ने, प्रायःको। त्यो त राम्रो नि, छोडेको त राम्रो। ए काम परेर एक वर्ष छोड्नु, ओके, काम परेर एक वर्ष छोड्नु, त्यसपछि फेरि सुरु गर्ने, याद गर्नु है। भनेपछि के हो त, सबै कुरो छँदैछ थाँती राखेर, सबै विषयहरू थाँती राखेर अथवा छोडिदिएर अथवा त्याग दिएर अथवा सक्दिनँ भनिदिएर एउटा विषय चाहिँ जोडतोडका साथ लाग्ने, त्यो भनेको त्यही ट्रिपमा मजा आउने, त्यही ट्रिपको लागि लालायित हुने एउटा समस्या, एडिक्टिभ पर्सनालिटी, बुझ्ने। त्यो पर्सनालिटीले के गर्छ त, काम, कर्तव्य, उसको क्षमता, भूमिका, उसले गर्नुपर्ने दायित्व सबै साइड लाउँछ। कि कसै कसैले ब्राकेटमा राख्छन्, आवश्यकता पऱ्यो भने निकालौँला भनेर, आवश्यक कहिले पर्दैन, उसको पर्ने हुँदै सक्दैन। र कसै कसैले चाहिँ पुरै त्यसलाई डिलिटै गरे हुन्छन्, इरेजै गरे हुन्छन्। त्यो काम, व्यवहार, सम्बन्ध होइन, आफ्नो आफ्नो स्किलहरू, स्किल पनि डामाडोल, सम्बन्ध पनि डामाडोल, व्यवहार पनि डामाडोल, पढाइ डामाडोल, जब डामाडोल अथवा सिपहरू डामाडोल, व्यापार भएभरको सबैको त्यसको सूचाङ्कहरू घट्या हुन्छ। फेरि उसलाई चाहिँ राम्रो ट्रिट पायो आफूले अथवा राम्रो ट्रिटमेन्ट पायो भने त्यो सूचाङ्क बढ्ने सम्भावना चाहिँ हाई भएको, फेरि प्रायको फेरि एक से एक कुनै न कुनै कुरामा क्षमतावान, स्मार्ट, ज्ञानी, ट्यालेन्ट, आफ्नो क्षेत्रमा अब्बल भक्कर नै, तर ती सबै कुराले एउटा सानो थोरै पोइजनले मारिदिन्छ भने जस्तो नि, कति चाहिएर पोइजन भने जस्तो नि, यत्रो क्षमता छ र पनि एउटा सामान्य अल्कोहलको डिपेन्डेन्सी, ड्रगको अथवा अन्य गाँजाको डिपेन्डेन्सीले सर्लक्क त्यो सूचकाङ्कको हुन्छ नि रिजल्ट आउने सम्भावना घटाइदिने स्थिति। अस्ट्रेलिया गएका छन् त्यहीँ सूचाङ्क घटाएको छ, गभर्मेन्टमा छन् त्यहीँ घटाएको छ, आफ्नो पेसागत रूपमा डक्टर छन् साथीहरू, इन्जिनियर छन् साथीहरू, आफ्नो स्मार्ट केटाहरू कलेजबाट सब छैन, यसले खाइदिएको। र एउटा कुरा के ढुक्काउनु पर्यो भने तपाईँले अब म सुरु गर्छु नभनेसम्म कहिले यसबाट मुक्त हुन नसक्ने स्थिति। तपाईँले सुरु गर्छु भनेदेखि चाहिँ सबैतिर एउटा मिल्ने स्थिति, फेरि तपाईँको इच्छाले नै मिल्ने, सेल्फ इस्टिमले नै मिल्ने, तपाईँको परिवारको सपोर्ट पनि मिल्ने, वातावरण पनि मिल्ने, माहौल पनि, तपाईँको एउटा प्लानले अरू धेर पर्दैन, बस प्लान, बस एउटा क्लिक, होइन अब सुध्रिनुपर्छ यार, फिल क्या हुन्छ नि त्यो हुन्छ नि त्यो इच्छा, त्यो कमिटमेन्ट, त्यो एक्सेप्टेन्स, त्यो चेन्जको एउटा कन्सेप्टले फेरि अचम्मै हुन सक्ने क्षमता नर्मल्ली रिल्याप्स नभएको बाहिर हुँदाको स्थिति। तपाईँहरू जो साथीहरू हुनुहुन्छ अनि बाहिर हुँदा रिह्याब छोडेर गइसकेपछि अथवा तपाईँ छोड्छु भनेदेखि रिल्याप्स नहुँदासम्मको स्थितिलाई तपाईँले गरेको गजबपन याद गर्नु है त्यो। तर फेरि के त पर्सनालिटी त त्यही हो, पर्सनालिटी हर हत्तपत्त चेन्ज हुँदैन, हत्तपत्त चेन्ज हुँदैन। कि त अचम्मै हुनु पऱ्यो अङ्गुलीमाला जस्तो, रत्नाकर वाल्मीकि बनाए जस्तो अचम्मै हुनु पऱ्यो, कि त उसलाई अचम्मको ट्रिट चाहियो गर्नु पऱ्यो भने मात्रै पर्सनालिटी विशेष परिस्थितिमा विशेष प्लानमा परिवर्तन हुन सक्ने सम्भावना। फेरि त्यो त सम्भावना, फेरि को कुन बेला कहाँबाट प्याट्ट त्यो पर्सनालिटीले फेरि आएँ फेरि भन्दै तपाईँलाई फर्काउने एउटा सम्भाव्यता।
त्यसपछि फेरि उही पुरानो फेरि फर्किने स्थिति। त्यस कारण के ध्यान दिनु पऱ्यो भने म जोखिममा छु, बुझ्ने, भल्नरेबिलिटी भन्छ क्या, म जोखिममा छु, मेरो जोखिमपनले पास्टमा त दुःख दिएको हो आफूलाई अथवा अरूलाई, तपाईँले तपाईँलाई दुःख दिएको छ र तपाईँले तपाईँको परिवारलाई दुःख दिएको छ, स्पष्ट हो। त्यसबाट जोगाउनको लागि त्यो पर्सनालिटी म्यानेज गर्नको लागि यहाँ छिराएको पनि छ। यहाँ छिराएको पनि आएका मध्ये 95%लाई छिराएको होइन, तानेर ल्याएको हो। कोही कोहीलाई छिराएको हो, एका दुई मात्रै आफै प्लिज लु न म चेन्ज मलाई चाहिए, म स्वीकारेर म परिवर्तन भएँ भनेर एका दुई, जस्तै उहाँ सर को को हुनुहुन्छ नि हाम्रो भाइहरूमा एका दुई मात्रै आउनुभएको। र यो पर्सनालिटी यहाँ बसुन्जेल कि त लुकेर छद्मवेशी रूपमा, कि त यहाँको ट्रिटमेन्ट प्लान र यहाँको एउटा चेन अफ कमान्डले अहिले चाहिँ ठिक छ ल भनिएको, बाहिर गएपछि त्यो रौद्र रूप, त्यो स्वभाव या त्यो पर्सनालिटी फेरि फर्किन सक्ने सम्भावना भएको स्थितिमा तपाईँहरूले बिताइराख्नु भएको छ जिन्दगी। त्यही भएर आजबाट के, आज मतलब हाम्रो यो प्लानबाट हामी यसरी बहस गर्दै एउटा के बुझ्नुपर्ने रहेछ भने पर्सनालिटी त मेरो प्रब्लमेटिक छ, विशेष गरी एडिक्टिभ भनेपछि मलाई लतमा मजा आउँछ, लत बाहेक अरू सबै म लत बिना केही पनि टिक्न सक्दिनँ, त्यो ट्रिप बिना म टिक्न सक्दिनँ, अथवा ट्रिप बिना टिक्न सकेन मलाई त्यो खल्लो खल्लो लाग्छ। अहिले भाइले भन्दै हुन्थ्यो कमन म्यानको लाइफ त के लाइफ, त्यो पर्सनालिटीले भन्छ। हामीलाई चाहिँ कमन म्यानको त्यो बाँच्नुपर्छ आफ्नो परिवार छोरछोरी र सामान्य जिन्दगी जिउने हो, र त्यो सामान्य जिन्दगी जिउनेमा यो जुन समाजले रोकेका कुराहरू, परिवारले रोकेका कुराहरू, राज्यले रोकेका कुराहरू, उमेरले रोकेका कुराहरू, होइन, कानुनले रोकेका कुराहरू अथवा जिम्मेवारीले रोकेका कुराहरू, दायित्वले रोकेका कुराहरू चाहिँ अब कहिल्यै पनि सकेसम्म नलिने, ले पनि कहिलेकाहीँ पुरै झुकेर लिनुपर्छ है भन्ने र त्यही लाइफ चाहिँ लाइफ हो भन्ने स्थितिमा एउटा पार्टी बसेका छन् जुन हेल्दी बिहेभियर हुन खोज्नेहरू। कोही छन् होइन कहाँ बनेको छ मजा लुटाउन, मजा लुट्ने हो नि, किन बनायो त? अमेरिकामा फ्री छ, के फ्री छ, ए त्यो हाम्रो हजुरबाले त्यो कति वर्ष मृत्यु हुन्दिनसम्म खाएर पचाएर गए, म को, म किन नसक्नु? मिलिरहेछ नि, मिलिरहेछ नि देख्ने, सबै मिलेको देख्ने, फेरि त्यो फिलै नआउने, के मूर्ख परिवार हो, कहाँ बिग्रिएछ हौ भनेको देख्ने, फेरि त्यो पर्सनालिटीले त्यो बिग्रेको देख्दैन नि त, त्यो देख्ने त्यो गुणै नदेख्ने गुण हो त नि, कहाँ देख्छ त नि, देख्नै सक्दैन नि। त्यो देख्ने भन्ने नजरिया नै आउँदैन, त्यो सेटै बस्दैन। त्यो हुन्छ नि, त्यो भ्यालु हुन्छ नि, भ्यालु नै निर्धारण गर्दैन त्यो प्रब्लम हो भनेर। त्यो लाइफ चाहिँ भ्यालुएबल हो, यो लाइफ चाहिँ भ्यालुलेस लाइफ हो भन्ने उसले बुझ्न सक्दैन। उसको बुझाइ नै भ्यालुलेस चाहिँ हामी यो आम आदमी छौँ नि, तपाईँको बुवा फुपू मामा पल्लो घरको त्यो ऊ म उहाँ हुन्छ नि, जो उनीहरू चाहिँ कमन लाइफ, विशेष लाइफ त हाम्रो हो भन्ने बस्छ। जबकि त्यो विशेष लाइफ होइन भन्ने कुरा सबैलाई थाहा छ र तपाईँले विशेष लाइफ लागेको हामीलाई कमेडी लाग्छ अरे, विशेष लाग्छ, विशेष ए के भन्छ विशेष, यस्तो नि विशेष हुन्छ आमा भन्ने लाग्छ। हे त बाजिएको तपाईँले हामीलाई ए यस्तो नि लाइफ भन्ने, त्यो पार्टीले हामीलाई, यो पार्टीलाई, यो पार्टीले त्यो पार्टीले देख्छ त्यो विशेष, कसरी विशेष हुन्छ, सबै सिद्धिसक्यो त। उसले भन्छ कहाँ सिद्ध्या छ, मजा त सिद्ध्या छैन नि, अरू सिद्धियो सिद्धियोस्, मजा कहाँ सिद्ध्या, मजै हो नि त सब थोक। अल्टिमेट गोल भनेको मजा हो भन्ने बुझ्छ उसले। अनि हामीले नि मजा त मजा आइरहेछ, तर त्यो त मजा होइन, त्यो प्रब्लम हो, त्यो सजा हो, त्यो बर्बादी हो होइन। कन्फ्लिक्ट भएको तपाईँको कन्टेन्ट र हामी कन्टेन्टमा। त्यही भएर यो पार्टीले भन्छ हामीलाई केही न कामको देख्छ केही केही साथीहरूले, यो पार्टीले भन्छ ओहो त्यो लाइफ त ठिक छ ठिक छैन भन्ने देख्छ। अनि रियालिटी त एउटा हुन्छ नि, भलै मल्टिपल रियालिटीको जिन्दगी हो, तर मल्टिपल रियालिटी भन्दैमा घर परिवार र आफ्नो जिन्दगी बर्बादी बनाउँदै गरिएको त्यो रियालिटी त कहाँ रियालिटी हो, त्यसलाई त डिसअर्डर भन्छ। रियालिटी चाहिँ हो तपाईँको कुरामा ठिक हो तपाईँले भनेको कि मजा आउनु पऱ्यो, ट्रिपमा बन्नु पऱ्यो, झ्यापमा आउनु पऱ्यो, तर त्यो रियालिटी, त्यो मजा, त्यो युफोरिया, त्यो चिल त प्रब्लम हो। प्रब्लम कसले भने, तिमीहरूले भनेर हुन्छ भन्ने हुन्छ कतिको सोच। कहाँ प्रब्लम, यिनीहरूले त्यो कहाँ DSM-5 ICD-10 पढ्छन्, त्यसलाई प्रब्लम देख्छन्। तपाईँको मम्मीले, फुपूले, काकाले, साथीले, छिमेकीले, वरिपरि संसारले त्यो प्रब्लम देख्छन्। एउटा मात्रै त्यो व्यक्तिले प्रब्लम देख्दैन, किनभने यसलाई प्रब्लम मान्दैन। यो पर्सनालिटी हुनेहरूले प्रब्लम मान्नै सक्दैन, प्रब्लम कहिल्यै मान्न सक्दैन।
तर उसले के चाहिँ ध्यान दिनु पऱ्यो भने यो प्रब्लम होइन भने तपाईँको बुवालाई खाना लाउनु पऱ्यो जसरी भए। बुवा तपाईँ गाँजा बिना बाँच्नु हुँदैन, प्लिज बाउछोरा मिलेर खानु पऱ्यो, तपाईँको सन्तानलाई खुवाउनु पऱ्यो पुरै झ्याप पारेर। त्यो चाहिँ किन नसकेको तपाईँको फिलिङ्स नआएको त? भित्रबाट चाहिँ किन नआएको? ल यो प्रब्लम होइन तिमीहरू अर्कै, तपाईँ आफ्नो सन्तानलाई खुवाउनु नसक्ने भएपछि तपाईँले पनि खानु हुँदैन, तपाईँले छोड्नुपर्छ। छोड्नुको लागि जे जे स्वभाव बदल्नुपर्छ बदल्नुपर्छ, जे जे माइन्डसेट बदल्नुपर्छ बदल्नुपर्छ, जे जे नर्म्स भ्यालुजहरू जे जे हुन्छ नि परेको छापहरू, अब के छ तपाईँको कजहरू, त्यो सबै म्यानेज गर्न सकिन्छ, क्षमा के अरे छ, ठाउँ छ। तर के भयो होइन, फेरि अन्तिममा ऊ हरिवंशको कुन पैसा भने जस्तै बदल्ने नि बदल्ने नि, भोलिदेखि बदल्ने, भोलिदेखि बदल्ने, ल भोलिपल्ट देख्यो भने किन खाएको त, के खाएँ भनिदिन्छ नि। ल अनि गनाइरहेछ त कहाँ गनाइरहेछ, खाइस् त कहाँ खाएकै छैन, तपाईँले झुटो कस्तो तपाईँहरूलाई समस्या भयो क्या, अलिकति त खाएको नि, ल हेर्नु न। अनि पुरै त्यो हरिबहादुरको हरिवंशको हरिबहादुर जस्तो यो कहानी सुरु हुन्छ। र यसले गर्दाखेरि यो पर्सनालिटी चेन्ज गर्नको लागि तपाईँले जे जे बुझ्नुपर्ने सबै बुझ्नु पर्यो, जे जे त्याग गर्नुपर्ने जसरी पनि त्याग गर्नु पर्यो, र जे जे आफ्नो क्षमताहरू छ नि तपाईँमा भएको स्ट्रेन्थहरू, तपाईँमा भएको ताकतहरू जे जे चिन्नुपर्ने चिन्नुपर्ने र जे जेमा काम गर्नुपर्ने त्यो गर्नुपर्छ भन्दै म आजको छलफल यहीँ समाप्त पारेँ। नमस्कार।